नमस्कार, म मसान उपासक हेटौँडाबाट। म अहिले एनएस टेलिभिजनको लागि यो कविता रेकर्ड गरिराखेको छु। कविताको नाम छ नयाँ अध्याय। यसमा परेका पात्रहरू यथार्थपरक हुन्। कविता यसरी सुरु हुन्छ। यो हातमा लगाइराखेको घडी मेरो हो, यो हातमा लगाइराखेको घडी मेरो हो, तर कहिल्यै बताएन यसले मेरो समय। देखाउँछ उही शासकलाई र सम्झाउँछ ताण्डव नृत्य। परशुराम सर भन्नुहुन्थ्यो, एकभन्दा दुई ठुलो। जुवा घरमा त्यही एकसँग मेरो दुई हारेपछि सर्वसम्मत सर्वहारा भएको छु। पढ्दा पढ्दै नीति श्लोकका पङ्क्तिहरू मासिँदै गएको छ नैतिकता र लेखिँदैछ मानवीयता हराएको समाचार। जब घोत्लिए गणतन्त्र दिवसको अघिल्लो साँझ, खुब याद आयो बाल्यकालको। आलोक सर, नैतिक शिक्षा फेरि उस्तै छ। रमेश सर पढाउनुहुन्थ्यो, अब्राहम लिङ्कन कसरी भए राष्ट्रपति? अहिले सोचिरहेको छु, थप्पड खाएपछि कहिल्यै नफर्केका मानबहादुर कता छन्? तपाईँको अहम ठुलो कि नेपालको भूगोल? भाषामा कमजोर भएपछि फेरि फर्किएको छु बच्चाहरूसँग र सिकिरहेको छु आत्मीयताको व्याकरण। झोक छ विज्ञानसँग अझै, झोक छ विज्ञानसँग अझै। हृदनाथ सरले भने जस्तो हरेक अवस्थामा गुण नफेरिने ती जिम्मेदार बालाई किन तत्त्व भनिँदैन? ऋणसँग ऋणको गुणानमा किन धन हुँदैन? विज्ञान समाजसँग मिलेको हेर्ने मन छ। मरेका मान्छेको जीवनी पढेर, मरेका मान्छेको जीवनी पढेर नानीहरूको जीवन कहाँ सप्रियो? कोरा इतिहास पढेर कसले बुझ्न सक्यो देश? हरेक दिन स्कुल पुगेर फर्कने मनरी दाईको कथा देख्दा नयाँ भविष्यमाथि दया लाग्छ। हरेक दिन स्कुल पुगेर फर्किने मनरी दाईको कथा देख्दा नयाँ भविष्यमाथि दया लाग्छ। पढिएकाहरू न माटो सुहाउँदो भए न समय, पढिएकाहरू न माटो सुहाउँदो भए न समय। आदरणीय गुरुहरू के पढाउनुहुन्छ अब? घर फर्केपछि नानीहरूले भनुन्, हामीले कहिल्यै अरब जानुपर्ने छैन। धन्यवाद।